कन्सल्टेन्सीले अफर लेटर पनि जिम्मा लिन सक्ने अवस्था छैन। कोही विद्यार्थीको म 100% एडमिसन दिन सक्छु भनेर नि जिम्मा लिन सक्दैन। बुझाइ गलत छ हेर्नु है, त्यो कारणले गर्दा कहीँ न कहीँ त गलत बुझ्नुभयो।
के आउँदैन कमिसन? हामीले गलत बुझ्या हो।
सबैमा एउटै रुल लागू हुँदैन।
धरौटीमा पनि ठुलो आपत्ति छ नि तपाईँहरूको?
अब धरौटीमा आपत्ति त धरौटी अब यस्तो हो कि धरौटी भने के को लागि?
सरकारसँग समन्वय गर्न चाहिँ तपाईँहरूको पहुँच पुगेन कि सरकारले नै चाहेन?
अब योचोटि चाहिँ सरकारले चाहेन भनेर भन्न चाहन्छु म।
तपाईँहरूको विचारमा चाहिँ नियमावली चाहिँ कस्तो बन्नुपर्ने थियो?
होइन, नियमावली चाहिँ कस्तो बन्नुपर्ने थियो भने होइन, त्यसले चाहिँ
नेपालका शैक्षिक परामर्श व्यवसायीहरू त्यति कमजोर छन् कि 25 लाख पनि जम्मा गर्न सक्दैनन्?
होइन, यस्तो हो क्या, कमजोर छन् 25 लाख पनि जम्मा गर्न सक्दैनन् भन्ने कुरामा चाहिँ अब यो व्यवसायलाई चाहिँ कुनै मलमा गएर खोल भने हो कि सरकारले?
महलमा भनेको होइन।
होइन, त्यो अब त्यही त देखियो त।
शिक्षा तथा खेलकुद मन्त्रालयले शैक्षिक परामर्श सम्बन्धी नियमावली जारी गरेसँगै शैक्षिक परामर्श व्यवसायी र सरकार आम्ने सामने भएका छन्। नियमावली अव्यवहारिक रहेको भन्दै व्यवसायीहरूले आन्दोलन समेत सुरु गरिसकेका छन्। अब सरकारले जारी गरेको नियमावली कसरी कार्यान्वयनमा आउँछ, व्यवसायीहरूले आफ्ना माग पूरा गराउन के कस्ता कदम चाल्छन् भन्ने विषयमा आज हामी नेपाल शैक्षिक परामर्श सङ्घ इक्यानका अध्यक्ष लक्ष्मण पौडेलसँग विशेष संवाद गर्दैछौँ। आउनुहोस्, सरलाई फरकधारमा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार हजुर, thank you.
शैक्षिक परामर्श व्यवसाय अहिले कुन अवस्थामा छ?
अब नेपालमा वर्तमान अवस्थामा शैक्षिक परामर्श व्यवसाय फर्केर हेर्दाखेरि अब लगभग एउटा लेभलमा चाहिँ लामो समय नेपालबाट चाहिँ जस्तो 30 वर्ष अगाडिको इतिहास हेर्ने र आजको हेर्ने हो भने अब ग्लोबलाइजेसनको अथवा ग्लोबल भिलेजको होइन परिकल्पना अथवा ग्लोबल भिलेज भइसकेको अवस्थामा चाहिँ विभिन्न नेपाली विद्यार्थीहरू एब्रोड जाने ट्रेन्डसँगै यो व्यवसाय पनि बढ्दै गइरहेको अवस्था छ। त्यो कारणले गर्दा यो व्यवसायको एउटा चाहिँ ठुलो रूपबाट चाहिँ वृद्धि हुँदै गइरहेको अवस्था छ। त्यो कारणले गर्दा अहिलेको अवस्था हेर्ने हो भने शिक्षा मन्त्रालयबाट लिगल्ली रजिस्टर गरेर कार्य सञ्चालन गर्नु भइरहेका, प्रदेशबाट सञ्चालन गरिराख्नुभएका र अनि कम्पनीबाट रजिस्टर गरेर आफ्नो ट्याक्स भ्याट तिरेर एउटा चाहिँ अफिस सञ्चालन गरिराख्नुभएका गर्दा चाहिँ लगभग नेपाल मार्केटमा चाहिँ 5000को हाराहारीमा कन्सल्टेन्सी छन् कि भन्ने चाहिँ सोच चाहिँ बुझाइ छ। तर एक्ज्याक्ट त्यसको चाहिँ डेटा चाहिँ कोही पनि कुनै पनि निकायमा नभएको कारणले गर्दा चाहिँ ठ्याक्कै यति नम्बर छन् भन्ने कुरा यकिन भन्न सक्ने अवस्था चाहिँ छैन।
छैन। यो अहिले पछिल्लो समय तपाईँहरू आन्दोलनमै हुनुहुन्छ, आजबाट साङ्केतिक रूपमा आन्दोलन सुरु गरिसक्नु भएको अवस्था छ। यो पहिला सरकारले नियमन गर्नु पर्यो, कानुन बनाउनु पर्यो भन्दै माग गर्ने, फेरि सरकारले अहिले नियमावली बनाइसकेपछि त्यसको विरोध गरेर आन्दोलन सुरु गर्ने, यो अलि मेल खाने विषय भएन नि, होइन?
होइन, त्यो तपाईँलाई देख्दा त्यस्तो लागेको हो। किन भन्दा हामीले सरकारलाई नै यो व्यवसाय दिन प्रतिदिन बढ्दै गइरहेको छ, यसलाई गभर्न गर्नुपर्छ, सरकारको कुनै निकायले यसलाई चाहिँ हेर्ने एउटा चाहिँ बढी बनाउनुपर्छ ताकि यसमा चाहिँ हुने चाहिँ राम्रा गर्नेहरूलाई चाहिँ प्रोत्साहन गर्ने, गलत गर्नेहरूलाई कारबाही गर्ने वातावरण क्रिएट गर्नुपर्छ। त्यो कारणले गर्दा यसको लागि त ओभरअल यसको सल्युसन भनेको त नियम कानुनले हो बाँध्ने, मान्छेलाई त गलत गर्नबाट बाँध्ने भने त नियम कानुनले हो। त्यो कारणले गर्दा नियम कानुन बन्नु पर्यो, ऐन बन्नु पर्यो अथवा नियमावली बन्नु पर्यो भनेर हामीले धेरै अगाडिबाट सरकारसित यो विषयमा चाहिँ एप्रोच पुरै राखिएकै हो र त्यही अनुसारै अनि चाहिँ नियमावली बन्न सुरु गरिएको हो। तर अहिले तपाईँले भने जस्तो नियम कानुन बनाउन तपाईँ नै जानुभयो, फेरि तपाईँहरू नै फेरि यसको विरोधमा लाग्नुभयो भन्ने कुरामा चाहिँ बेस हुँदाखेरि हामीले एप्रोच त्यसरी गऱ्यौँ। तर सरकारले चाहिँ अहिले चाहिँ कमसेकम नियम कानुन बनिराख्दा अथवा नियमावली बनिराख्दाखेरि यो इन्डस्ट्रीका चाहिँ अथवा यो व्यवसायका स्टेक होल्डरहरूलाई राखेर होइन कस्तो बनाउँदा हुन्छ, कसरी चाहिँ विद्यार्थीहरू पनि संरक्षण हुन्छन्, कसरी चाहिँ फाइनेन्सियली विद्यार्थीहरूलाई पनि यो अहिले मार्केटमा धेरै ठगिए ठगिए भनिरहेछन्, त्यसलाई चाहिँ व्यवस्थित अथवा त्यसलाई कारवाही गर्ने मोडालिटी के बनाउन सकिन्छ र कस्तो किसिमको चाहिँ नियम कानुन आयो भने भोलि बिहान चाहिँ यो व्यवसायमा पनि एउटा चाहिँ मर्यादित पेसा ढुक्क भएर काम गर्ने वातावरण क्रिएट होस्, मलाई आफूलाई चाहिँ म यो व्यवसाय गर्दैछु है भनेर चाहिँ उनीहरूले प्राउडका साथ भन्न सक्ने वातावरण क्रिएट होस् र स्टुडेन्ट र प्यारेन्ट्सको पर्सपेक्टिभबाट पनि यसलाई कसरी चाहिँ भोलि बिहान चाहिँ उहाँहरूलाई सेवा कसरी बेटर सेवा चाहिँ प्रोभाइड हुनसक्छ भन्ने किसिमको त एउटा टेबल डिस्कसन गरेर यो नियमावली लिएर आउनुपर्ने थियो। त्यो कारणले गर्दा सरकारले यो व्यवसायका स्टेक होल्डरहरूलाई कहीँ न कहीँ इन्कर्पोरेट नगरेको कारणले गर्दा र यो सरसल्लाह नगरिकन आएको कारणले गर्दा चाहिँ यसमा कति अव्यवहारिक कुराहरू आए होइन। अनि त्यो अव्यवहारिक कुरालाई चाहिँ हामीले चाहिँ पोइन्ट आउट गरेर चाहिँ अब कस्तो भयो भने हामी विद्यार्थीको संरक्षणको लागि काम गर्न खोजिरहेछौँ।
जस्तै के के आयो अव्यवहारिक कुरा? तपाईँले भन्न खोजेको चाहिँ सरकारले ल्याएको अहिलेको नियमावलीले विद्यार्थीहरूको संरक्षण गर्दैन, व्यवसायहरूको हितमा छैन।
अभियसली गर्दैन नि। तपाईँ आफै भन्नु न, सरकारले अहिले एउटा कोही विद्यार्थीले होइन विदेश पढ्न गइराख्दाखेरि उसले सूचनाको हक हुन्छ, उसले चाहिँ विभिन्न युनिभर्सिटी कलेजका रिप्रेजेन्टेटिभहरू नेपालमा आएर सेमिनार एक्जिबिसन गर्दाखेरि त्यो एकै ठाउँबाट लिने सूचनाको हकलाई पनि बन्देज गरिएको अवस्था छ। यहाँ कुनै सेमिनार एक्जिबिसन चाहिँ विदेश जाने उद्देश्यले गरिएका चाहिँ सेमिनार एक्जिबिसनहरूलाई चाहिँ
त्यो त नियमावलीमा कार्यालयमा त्यसरी शैक्षिक परामर्शका कार्यक्रमहरू गर्न नपाइने भन्ने खालको त छैन नि।
त्यो त बकाइदा छ
जस्तो पहिला जसरी होटेलहरूमा हुन्थ्यो अथवा अन्य विभिन्न ठाउँहरूमा हुन्थ्यो नि, त्यस्ता कार्यक्रमहरू चाहिँ अनुमति नलिएर गर्न नपाइने भन्न खोजे होला नि त।
होइन नि। अब विदेश पठाउने उद्देश्यले अथवा विदेश पढ्न जाने पठाउने उद्देश्यले गरिने एक्जिबिसन सेमिनार र चाहिँ तपाईँको चाहिँ गोष्ठीहरू चाहिँ गर्न पाइने, त्यसको लागि चाहिँ स्वीकृति दिने छैन भनेर प्रष्ट रूपबाट लेखिएको छ भनेपछि होइन, व्यवसायलाई व्यवसाय गर्नु भनेर चाहिँ एप्रुभल पनि दिने, नियम कानुन पनि ल्याउने, तर चाहिँ सेमिनार एक्जिबिसन गर्न नदिँदाखेरि स्टुडेन्टले पनि सूचनाको हक चाहिँ यहाँनिर रोकिएको अवस्था आयो र व्यवसायले पनि व्यवसाय प्रमोसनको लागि गर्ने एक्टिभिटिजहरू रोकिएको अवस्था आयो है। त्यो कारणले गर्दा चाहिँ यो एउटा अव्यवहारिक एउटा स्टुडेन्टको लागि चाहिँ सपोर्ट बनेन। अर्को कुरा चाहिँ यो नियमावलीले के भनेको छ भने कोही विद्यार्थी चाहिँ कुनै कन्सल्टेन्सीले पठायो भने त्यसको इन्टायर रेस्पोन्सिबिलिटी कन्सल्टेन्सी हुनुपर्नेछ भनेर चाहिँ लेखिएको छ।
होइन, त्यो त आफूले पठाएको स्टुडेन्टहरूको जिम्मा त तपाईँहरूले लिनु पर्ला नि, होइन?
त्यसले गर्दा त्यसमा पनि कतिसम्म व्यवहारिक अथवा अव्यवहारिक भन्ने कुरा, कतिसम्मको रेस्पोन्सिबिलिटी के कुरासम्मको भन्ने कुरा त आउला नि त होइन। तर अझ मैले जोड्न खोजेको के भन्दा ल कन्सल्टेन्सीले पठाएका त कन्सल्टेन्सीले रेस्पोन्सिबिलिटी लिने भनेर चाहिँ लेखियो, तर नेपालबाट विदेश जाने चाहिँ सबै कन्सल्टेन्सीबाट मात्रै गइराख्नु भएको छ त, अन्तबाट गएका नेपाली स्टुडेन्ट होइन। आज चाहिँ अमेरिका जाने विद्यार्थीहरू लगभग 25-30%, 30-40% विद्यार्थी चाहिँ डाइरेक्ट एप्लाई गरेर पनि जाने ट्रेनहरू छ। अब त्यो डाइरेक्ट एप्लाई गरेर जाने ट्रेनहरूलाई चाहिँ त्यसको रेस्पोन्सिबिलिटी कसले लिने त होइन?
होइन, त्यो त राज्यले ल्याला नि, तर अहिले राज्यले भन्न खोजेको चाहिँ तपाईँहरूले जो शैक्षिक परामर्श व्यवसायहरूले विद्यार्थी पठाउँछन् उनीहरूको रेस्पोन्स चाहिँ तपाईँहरूले नै लिनु पर्ला भन्ने होला नि त राज्यको त।
हो, अब राज्यले होइन, तर हो तर हो यस्तो हो नि त, तर त्यसको लागि त हामीले सरकारलाई त्यही भएर हामीले के भनिरहेछौँ भने सरकारलाई कमसेकम स्टुडेन्ट वेलफेयर फन्डको परिकल्पना गरौँ होइन। स्टुडेन्टले चाहिँ 3% ट्याक्स तिरेर त्यत्रो ठुलो रकम चाहिँ सरकारलाई तिरेर गइरहेका छन्, त्यसमा कन्सल्टेन्टलाई पनि केही न केही रेस्पोन्सिबल बनाऊ र सर चाहिँ स्टुडेन्ट र प्यारेन्ट्सलाई पनि यो विषयमा एउटा रेस्पोन्सिबल, उहाँहरूले ट्याक्स तिरेर गइराख्नु भएको छ भने त्यसको कहीँ न कहीँ कन्ट्रिब्युसन क्रिएट गरौँ। सरकारले यसलाई एउटा परिकल्पना गरेर स्टुडेन्ट वेलफेयर फन्डको परिकल्पना गरिदियोस्। विदेश जाने विद्यार्थीहरूको इन्सुरेन्सको चाहिँ कम्पलसरी इन्सुरेन्स गरेर जाने चाहिँ यो प्लानिङ गरिदियोस् भनेर हामीले माग गरिरहेछौँ। त्यो कुरा यहाँ कहीँ पनि इन्कर्पोरेट गरेको अवस्था देख्दिनँ होइन।
तपाईँहरूले विद्यार्थीहरूको जिम्मा चाहिँ कहाँसम्म, कुन अवस्थासम्म लिन सक्नुहुन्छ त, के छ तपाईँहरूको?
यस्तो छ क्या, एउटा विद्यार्थी विदेश पढ्न गइरहेछ भने हामीले जिम्मा लिने भन्ने कुरा त वास्तवमा कन्सल्टेन्सीले अफर लेटर पनि जिम्मा लिन सक्ने अवस्था छैन। कोही विद्यार्थीको म 100% एडमिसन दिन सक्छु भनेर पनि जिम्मा लिन सक्दैन, किन भन्दा हामीले परामर्श दिने मात्र हो। हामीले चाहिँ एउटा चाहिँ वे मात्र यो है, वे बेटर वे यो है, तिमीले कहीँ एप्लाई गर्दैछौ, तिमी यो कोर्स पढ्दैछौ भने त्यसको करियर यो छ, त्यसको अपर्च्युनिटी यो छ होइन, र त्यसको चाहिँ वे चाहिँ यो है, बाटो चाहिँ यो हो तिमीले एप्लाई गर्ने भनेर चाहिँ गाइड गर्ने हो। त्यो कारणले गर्दा एउटा अफर लेटरको पनि हामी ग्यारेन्टी दिन सक्दैनौँ होइन। तर अब तपाईँको चाहिँ विद्यार्थीसित कम्युनिकेसन हुने, विद्यार्थी विदेशमा रहँदाखेरि उसले चाहिँ हामीसित उसले चाहिँ उसको डिटेल दियो भने उहाँ बस्दाखेरि उहाँको नम्बर दियो भने हामी कम्युनिकेसन भएर उसलाई सपोर्ट गर्ने कुरामा चाहिँ हामी गर्न सक्ने अवस्था क्रिएट होला। तर विदेशमा रहेका
होइन, यस्तो तर विद्यार्थी विदेशमा रहन्जेल, विश्वविद्यालयमा पढुन्जेलसम्म चाहिँ कमिसन खान चाहिँ त्यहाँबाट आउने कमिसन चाहिँ व्यवसायले खान सकिने, तर चाहिँ विद्यार्थीहरूको विवरण चाहिँ राख्न नसकिने भन्ने त हुँदैन होला नि त।
अब हो यहाँनिर बुझाइ नै यही छ कि, यहाँनिर बुझाइ नै यही छ, किन भन्दा त्यहाँ पढ्ने बेलसम्म उनीहरू चाहिँ स्टडी गर्ने बेलसम्मको कमिसन खाने भन्ने कुरा नै बुझाइ गलत छ हेर्नु है।
के आउँदैन कमिसन? हामीले गलत बुझ्या हो।
त्यो कारणले गर्दा कहीँ न कहीँ त गलत बुझ्नुभयो। सबैमा एउटै रुल लागु हुँदैन, सबैमा एउटै रुल लागु हुँदैन। तपाईँको युएस पठाएको विद्यार्थीबाट एउटा विद्यार्थीबाट $400-500 कमिसन भनेको आजको 70-80 हजार कमिसन आएको हुन्छ होइन, उसले इन्टायर त्यो अफिस चलाउनको लागि एउटा विद्यार्थीबाट पाएको सपोर्ट भनेको 70-80 हजार हो। त्यो कारणले गर्दा हामीले बुझाइ नै के बुझाइ गलत गरिरहेछौँ भन्दा विद्यार्थीले पठाएको चाहिँ अथवा तिरेको फीको चाहिँ सधैँ कमिसन चाहिँ कन्सल्टेन्सीलाई आउँछ भन्ने कुरा त्यो चाहिँ हुँदैन, होइन।
ए, विद्यार्थी पढुन्जेलसम्मबाट युनिभर्सिटीबाट कमिसन आउँदैन
त्यसले उसले त्यो हुँदैन, उसले आउँदैन, उसले नेपालबाट तिरेको पैसाको होइन, उसले चाहिँ बुझाएको पैसाको, नेपालबाट बुझाएको पैसाको, एक वर्षको पैसाको अथवा 6 महिनाको पैसाको चाहिँ रेभेन्यू चाहिँ कन्सल्टेन्सीलाई सपोर्ट अथवा मार्केटिङको रूपबाट अथवा चाहिँ त्यो रूपबाट चाहिँ आउने हो, होइन। त्यो कारणले गर्दा त्यो विद्यार्थी पढ्ने बेलासम्मको आउने भन्ने कुरो बुझाइ नै यहाँ गलत छ। र अर्को कुरा, त्यो युनिभर्सिटी त्यो कलेज भनेको त्यो देशको मापदण्ड अनुसार चलाइएको हुन्छ, त्यो देशको रुल्स एन्ड रेगुलेसन फलो गरेर चलाइएको कलेज युनिभर्सिटी हुन्छ। त्यो युनिभर्सिटीमा त्यो कलेजमा भोलि बिहान त्यो देशको रुल्सले, त्यो देशको नियम कानुनले के चाहिँ सिचुएसन हुन्छ भन्ने कुरो त हामी कन्सल्टेन्टलाई थाहा हुँदैन है। भोलि बिहान केही कारणवश त्यो युनिभर्सिटी केही कारणले गर्दा देशले चाहिँ त्यो युनिभर्सिटी बन्द गर्न चाह्यो भने त स्टुडेन्टको क्रेडिट ट्रान्सफर होला, अर्को युनिभर्सिटी अप्सन देला, त्यो त त्यो गभर्मेन्टको चाहिँ रेस्पोन्सिबिलिटीमा पर्छ नि त। त्यहाँ यदि गभर्मेन्टले त्यो चिजहरू चाहिँ हेर्दैन भने हाम्रो पनि त त्यहाँनिर निकायहरू होला, हाम्रा एम्बेसीहरू छन् होइन, हाम्रा गभर्मेन्ट निकायहरू त त्यहाँ छन् नि त। हामी हाम्रा विद्यार्थीहरू कहाँ छन् भनेर बरु कम्युनिकेसन गरौँला, के समस्या छ तिम्रो भनेर चाहिँ हामी कम्युनिकेसन गरेर एम्बेसीसित कोअर्डिनेसनको काम गराइदिउँला होइन।
होइन, सरकारले जिम्मेवारी लिनुपर्छ भन्न खोजेको पनि त त्यही त होला नि।
त्यो त त्यो होइन नि, त्यहाँ त सरकारले त यसरी जिम्मेवारी लिन पर्छ भनेर भनेको छ कि त्यो विद्यार्थीको मानसिकदेखि लिएर आर्थिक जति पनि चाहिँ ऊ भएको सबै कन्सल्टेन्सीले रेस्पोन्सिबिलिटी लिनुपर्छ भनेर चाहिँ भनेको छ होइन। त्यो त एउटा त त्यो त पोलिसी बनाउनुतिर लाग्नु पर्यो नि। कमसेकम विद्यार्थीको संरक्षणको अथवा विद्यार्थी वेलफेयर फन्ड बनाइयो, इन्सुरेन्सको पोलिसी बनाइयो भने त्यो चिजहरूले संरक्षण दिन्छ नि त। जस्तो आज अस्ट्रेलिया गएको विद्यार्थीको केसमा अस्ट्रेलियन गभर्मेन्टको चाहिँ तपाईँको चाहिँ इन्सुरेन्स कम्पलसरी छ। त्यो कारणले गर्दा भोलि बिहान विद्यार्थीलाई त्यहाँ केही पऱ्यो भने उसले इन्सुरेन्सबाट कभर हुने ठाउँहरू एउटा पाटो छ भने अर्को कुरा चाहिँ ट्युसन प्रोटेक्ट सर्भिसेस छ त्यहाँ होइन। अनि त्यो ट्युसन प्रोटेक्ट सर्भिसेसबाट चाहिँ तपाईँको चाहिँ यो गभर्मेन्टले भोलि बिहान त्यो युनिभर्सिटी कलेज केही भएर उनीहरू बन्द हुने अवस्था क्रिएट भयो भने त्यो ट्युसन प्रोटेक्ट सर्भिसेस अनुसार चाहिँ उसको त्यहाँ फी तिरेको छ, तर उसले त्यहाँ पढ्न पाएन भने उसलाई चाहिँ अर्को इन्स्टिट्युटमा ट्रान्सफर गरेर अर्को युनिभर्सिटी ट्रान्सफर गरेर त्यो सर्भिसेसबाट उसले चाहिँ सेवा पाउँछ होइन। भनेपछि त हो यस्ता चिजहरूमा कुनै देशमा छैन भने कि त यो चिजहरूलाई चाहिँ कसरी कभर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ लाग्न सकिन्छ। अर्को भनेको चाहिँ यहीँबाट स्टुडेन्ट जाँदैखेरि हामीले चाहिँ स्टुडेन्टको लागि इन्सुरेन्स कम्पलसरी गर्ने वातावरण क्रिएट गर्ने अथवा चाहिँ स्टुडेन्ट वेलफेयर फन्ड भनेर एउटा चाहिँ फन्ड जेनेरेट गर्ने, एउटा फन्ड हामीले करोडौँ अथवा अरबौँ पैसा चाहिँ लगभग 3% ट्याक्समा चाहिँ गभर्मेन्टको एकाउन्टमा गइसकेको अवस्था छ भने त्यसबाट वेलफेयर फन्ड बनाउन गभर्मेन्टले किन नसकेको होइन। त्यो कारणले गर्दा चाहिँ विद्यार्थीको हक हितको लागि गर्ने एक्टिभिटिजहरू कहीँ पनि जोडिया छैन होइन। अनि कन्सल्टेन्सीलाई मात्र दोषी बनाएर यो व्यवसाय चाहिँ बन्द गर्ने भन्ने किसिमको चाहिँ कन्सेप्टमा गएको चाहिँ हो कि सरकार भन्ने कुरा चाहिँ हाम्रो बुझाइ हो।
धरौटीमा पनि ठुलो आपत्ति छ नि तपाईँहरूको?
अब धरौटीमा आपत्ति त धरौटी अब यस्तो हो कि धरौटी भने के को लागि यो व्यवसाय
त्यही विद्यार्थीहरू विदेशमा, तपाईँहरूले पठाएका विद्यार्थीहरू विदेशमा गइसकेपछि अलपत्र परे अथवा तपाईँहरूले गलत कम्युनिकेसन गरेर पठाउनु भयो र उहाँ विद्यार्थी अप्ठ्यारोमा परे भने त्यसको क्षतिपूर्ति तिराउने कै लागि सरकारले धरौटी लिएको होला नि त्यस बाबतबाट।
क्षतिपूर्ति 25 लाखले विद्यार्थीको क्षतिपूर्ति पुग्छ भन्ने जस्तो लाग्छ तपाईँलाई होइन?
त्यो त पुग्दैन होला, तैपनि सरकारले केही न केही सोचेर नै त्यो धरौटीको व्यवस्था गरेको होला नि।
तब यो 1 अर्बले नि पुग्दैन। यदि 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 एउटा कुनै युनिभर्सिटीमा गएका विद्यार्थीहरूको काउन्ट गर्ने भने 1 अर्ब पैसा गएको 1 अर्बले नि पुग्दैन होइन। त्यो कारणले गर्दा चाहिँ यो व्यवसायमा मैले भने नि त प्रक्रियालाई सहज गर्नको लागि पोलिसी क्रिएट गर्न सकिन्छ। क्षतिपूर्ति पैसा लिएर क्षतिपूर्ति अथवा पैसा लिएपछि गलत गर्दैनन् भन्ने कुरा त झन् तपाईँले त पैसा क्या लिएर चाहिँ झन् लाइसेन्स दिने त काम गरिरहेको छैन सरकारले होइन। आज 25 लाख रुपियाँ चाहिँ सरकारको एकाउन्टमा राख्न लगाएर भोलि बिहान कसैले चाहिँ ए मैले तिम्रो 25 लाख रुपियाँ त मैले सरकारको एकाउन्टमा राखेको छु, तिम्रो 5 लाख रुपियाँ तिम्रो 10 लाख रुपियाँ खाएर भ्याक्छु भनेर चाहिँ कसैले 100 जना स्टुडेन्टको चाहिँ अथवा सेवाग्राहीको चाहिँ पैसा चाहिँ कलेक्ट गरेर भागिदियो भने को रेस्पोन्सिबिलिटी, त्यो कसले जिम्मा लिने भन्नु त होइन। हामीले यी चिजहरूबाट झन् तपाईँलाई चाहिँ झन् त्यो ठग्ने लाइसेन्स त दिइरहेको छैनौँ झन् होइन। 25 लाख देखाएर झन् ठग भन्ने किसिमको लाइसेन्स त दिएको छैन। आज पैसा चाहिँ जबरजस्ती राखिन्छ भने कि त धनी घरानाकाहरू मान्छेहरू चाहिँ आएर चाहिँ पैसा राखेर यो व्यवसाय गर्नतिर लाग्छन् होइन, कि त गलत नियतले काम गर्ने मान्छेहरू चाहिँ यो चाहिँ पैसा राखेर चाहिँ यो व्यवसाय गर्नतिर लाग्लान्। अनि त्यसले गर्दा त भोलि बिहान झन् वर्स बनाउने कि यसलाई सहजीकरण बनाउने। अनि त्यही माथि शैक्षिक परामर्श व्यवसाय मैले अघि पनि भने एउटा परामर्श दिने क्षेत्र हो होइन, त्यसमा फाइनेन्सियल टचै कहीँ हुँदैन। एउटा विद्यार्थीले एनओसी बनाएर शिक्षा मन्त्रालयबाट एनओसी बनाएर ब्याङ्कबाट फी पठाएको हुन्छ भने उसको लागि किन धरौटी? बरु हामीले चाहिँ बरु कस्तो इन्स्टिट्युटमा पठाएछन्, कस्तो कलेजमा पठाएछन् भनेर त्यो प्रक्रियालाई नै स्ट्रिक्टली मोनिटरिङ गर्नको लागि हामी शिक्षा मन्त्रालयलाई स्ट्रङ बनाऊँ, हामी एनओसी शाखालाई स्ट्रङ बनाऊँ। भोलि बिहान एनओसीमा चाहिँ कुनै युनिभर्सिटी कलेज, कुनै नयाँ युनिभर्सिटी कलेजले चाहिँ स्टुडेन्टले आएर एनओसी एप्लाई गर्छ भने त्यो युनिभर्सिटी कलेज सेलेक्सन प्रोसेसमा काम गरौँ न। उसले कुन लेभलको युनिभर्सिटी कलेज सेलेक्सन गरेको छ, त्यसको वस्तुस्थिति के छ, कुन अवस्थामा छ, परराष्ट्रबाट एम्बेसीमा चाहिँ इमेल गरौँ, त्यसलाई चेक गरौँ, भेरिफाई गरौँ, सबै कुरा ठिक छ भने बल्ल चाहिँ एनओसी एप्रुभ गरौँ न। हतार के छ त? 2 महिना लगाएर अनि बल्ल एनओसी एप्रुभ गरे भइहाल्यो त। एकचोटि चाहिँ त्यो प्रक्रिया पुऱ्याएर चाहिँ त्यो हामीले युनिभर्सिटीको चाहिँ अथेन्टिकेसन चेक गरिसकेपछि त फेरि फेरि त्यो प्रब्लममा जानु त नपर्ला, अथवा त्यो प्रक्रियामा जानु त नपर्ला। भनेपछि चाहिँ
तपाईहरुले यो नियमावलीमा प्रशासनिक अस्पष्टता पनि छ, स्पष्ट रूपमा छैन भन्ने कुराहरू पनि छ। के केमा जस्तो सङ्घ र प्रदेश सरकार बीचको जुन साझा अधिकारको कुराहरू पनि आउँछ, यसमै भन्न खोज्नु भएको कि के हो खास?
अब यस्तो छ कि यहाँनिर कस्तो छ भने केही चाहिँ प्रदेशले पनि एप्रुभल दिएको कारणले गर्दा यसमा कहीँ न कहीँ चाहिँ त्यो मिक्सम्याक्स भएको अवस्था चाहिँ हो होइन।
होइन, उनीहरूलाई त अब यो नियमावली कार्यान्वयनमा आइसकेपछि सबै केन्द्रमा ल्याउने भन्ने कुरा चाहिँ छ नि त।
तर अब यो नियमले चाहिँ सबै केन्द्रमा लिएर आउने भन्ने कुरा चाहिँ भएको छ होइन, त्यो कुरा भएको छ। तर अब त्यसमा पनि भाषा शिक्षण फेरि प्रदेशले दिन पाउने पनि भएको छ होइन। तर यहाँ कस्तो भइरहेछ भने अब यो नियमले चाहिँ एउटा भाषा पढाउनेले पनि चाहिँ तपाईँको चाहिँ एउटा 4000 5000 रुपियाँ लिएर भाषा पढाउँछु भन्नेले पनि धरौटी राख्नुपर्ने होइन, यो चिजले पनि धरौटी राख्नुपर्ने भने भोलि बिहान मान्छेले चाहिँ कि त इन्कम सुन्नु न, यो होइन प्रदेशको अधिकारभित्र गइसकेपछि प्रदेशले निर्धारण गर्ने भने नि उनीहरूले यहाँ केन्द्रबाटै यो चिजहरू तोकिएको छ, केन्द्रबाटै तोकिएको चिजहरू त भोलि बिहान प्रदेशले फलो गरिहाल्छ त होइन।
होइन, त्यो त प्रदेशको अधिकारभित्र गइसकेपछि प्रदेशले निर्णय गर्ला त्यो सम्बन्धी त, होइन?
त्यो कारणले गर्दा एउटा भाषा पढाउँछु भन्ने व्यक्तिले, एउटा इन्स्टिट्युट खोल्छु र भाषा पढाउँछु भन्नेले पनि धरौटी राख्नुपर्ने होइन। यो कहाँ कतातिर गइरहेको छ भन्ने कुरा चाहिँ यो हेर्नुपर्ने अवस्था हो कि तपाईँको भाषा पढाउने भोलि बिहान त होइन, अब कि त ल तिमीले धरौटी राखेपछि चाहिँ इन्कम गरेको ट्याक्सेस तिर्न पर्दैन भनेर भन्न खोज्या हो कि, नभए त कसैले व्यवसाय गर्नकै लागि पनि व्यवसाय खोल्नको लागि इन्भेस्टमेन्ट तयार गर्दा गर्दै देशको ढुकुटीमा पनि ठुलो इन्भेस्टमेन्ट चाहिँ डिपोजिट गर्नुपर्ने चाहिँ सिचुएसन आउन लाग्यो नि त आज त। अनि फेरि यो सानो टाइपको एसएमई बिजनेसहरू त्यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर अरबौँ लगानी गरेर बनाउने फ्याक्ट्रीको पनि कुरा होइन, अनि अथवा करोडौँ अरबौँ लगाएर चाहिँ खोल्ने कलेज स्कुल युनिभर्सिटीको पनि कुरा होइन होइन। एउटा सानो एसएमई बिजनेसमा चाहिँ होइन भोलि बिहान त यो बिस्तारै बिस्तारै यो सरकारले घरमै ट्युसन पढाएको पनि तिमीले डिपोजिट राख्नुपर्छ भन्ने कुरामा जाने अवस्था जस्तो देखियो नि त।
तपाईँको बुझाइमा चाहिँ यो नियमावली फितलो बन्नुको मुख्य कारण शैक्षिक सरोकारवाला निकायसँग अथवा शैक्षिक परामर्श व्यवसायीहरूसँग संवाद नगर्नुकै कारणले यो फितलो बनेको हो?
त्यो त एकदम नो डाउट तपाईँको अहिले यो
किन सरकारसँग समन्वय गर्न चाहिँ तपाईँहरूको पहुँच पुगेन कि सरकारले नै चाहेन?
अब योचोटि चाहिँ सरकारले चाहेन भनेर भन्न चाहन्छु म। किन भन्दा हामीले धेरैचोटि सरकारी निकायमा गएर योचोटि ज्ञापन पत्रदेखि लिएर विभिन्न किसिमबाट बुझाइरहेका छौँ होइन। हामीले यो अवस्था छ है, यसलाई यसरी जानुपर्छ, यो कुराहरू स्टुडेन्टको वेलफेयर फन्डको क्रिएट गर्नुपर्ने हुन्छ, इन्सुरेन्सको परिकल्पना गर्न सकिन्छ होइन, भोलि बिहान चाहिँ गलत गर्नेलाई कारबाहीको प्रोसेस बनाउन सकिन्छ होइन, यो चिजहरू यति यस्तो चिज राख्न सकिन्छ है भनेर भनिएको अवस्था छ।
होइन? तर सरकारले यो नसुनेको अवस्था देखियो, सरकारले यसलाई सुन्न चाहिरहेको छैन।
नचाहनुको कारण चाहिँ के रहेछ?
नचाहिनुको कारण अब हामीलाई चाहिँ फिल भएको कुरा चाहिँ अब नेपालका चाहिँ के अरे विद्यार्थीहरू एब्रोडको त्यो अपर्च्युनिटीमा चाहिँ जानतिर चाहिँ बन्देज गर्ने हो कि होइन, हामी एयरपोर्टमा चाहिँ जो भिडलाई चाहिँ अलिकति कम गर्ने उद्देश्यले आइरहेको सरकार हो, त्यो कारणले गर्दा यो व्यवसायलाई टाइट गरिदियो भने त्यो भिडै कम हुन्छ कि अनि फेरि अब यो व्यवसायलाई देखाइदिएर अब डाइरेक्ट स्टुडेन्टलाई टाइट गर्छु भनेर त भन्न मिल्दैन होइन। भोलिको भोलि बिहान त स्टुडेन्टले यो कुराहरू अहिले व्यवसाय सिद्धिनु भनेको भोलि बिहान स्टुडेन्ट नै बाहिर जान नपाउनु हो। आज व्यवसायले होइन जुन किसिमको सर्भिस दिइरहेछ, जुन यो व्यवसायले एउटा विद्यार्थीको करियरको लागि फर्दर स्टडीको लागि काम गरिदिइरहेको छ, एउटा विद्यार्थीको लागि काम गरिदिइरहेको छ होइन, त्यो चिज चाहिँ यो विद्यार्थी अभिभावकले त्यो फिल गर्न लाउनु भयो भने त भोलि बिहान त उहाँहरू उत्रिनुहुन्छ, उहाँहरू चाहिँ अनि सरकार विरोधमा उत्रिन लाउनु भयो भने त यो सरकारले सम्हाल्नै नसक्नुहुन्छ होइन। अनि त्यही भएर नि उहाँहरूको चाहिँ पहिलो एट्याक चाहिँ व्यवसाय क्रिएट गर्न खोजेको कि व्यवसायलाई एट्याक गरिसकेपछि यो बिस्तारै डाउन हुन्छ कि भन्ने कुरा होला। तर यसले त इन्टायर इकोसिस्टमलाई चाहिँ असर गर्ने हो नि त। हामी यसलाई त हामी देशबाट विदेश जाने विद्यार्थीलाई हो कम गर्नुपर्छ, तर एक्कासी चाहिँ बन्द गरेर भोलि बिहान पासपोर्ट दिनै बन्द गरेर कम गर्छु भनेर त भएन नि त। यसको लागि पनि नेपालमा चाहिँ त्यो किसिमको पूर्वाधारहरू बन्ने पर्ने होला, त्यो किसिमको अपर्च्युनिटी बन्नुपर्ने होला। आज ब्याचलर IT सिद्धाएको विद्यार्थीले यहाँनिर कहीँ न कहीँ आइटीमा चाहिँ जागिर पाएर 50-60 हजार 1 लाखको स्यालेरी पाउने वातावरण क्रिएट गर्नुपर्ने होला। ठुल्ठुलो IT कम्पनीहरूलाई नेपालमा चाहिँ खोल्ने वातावरण क्रिएट गर्नुपर्ने होला, उद्योग धन्दाको खोल्ने वातावरण क्रिएट गर्नुपर्ने होला। त्यसपछि जब अपर्च्युनिटीहरू बढ्ने होला। अनि त्यसपछि बिस्तारै विद्यार्थीहरू होइन नेपालमै बसौँ, नेपालमै पढ्दै पढ्दै काम गरौँ भन्ने वातावरण क्रिएट। आज हजुरको चाहिँ +2 सिद्धाएर गएको विद्यार्थीले उसले एब्रोडमा बस्दाखेरि पढ्दै काम गर्दै उसले चाहिँ आफ्नो जीवनस्तर उकासिरहेको छ, उसको परिवारको जीवनस्तर उकासिरहेको छ। यत्रो ठुलो मात्रामा चाहिँ रेमिटान्स नेपालभित्र आएर चाहिँ नेपालको चाहिँ एउटा चाहिँ यो फाइनेन्सियल क्यापासिटीलाई चाहिँ अपग्रेड गरेको अवस्था छ होइन। तर त्यो चिजहरूलाई बन्द गर्नको लागि त यहाँ पहिला केही एउटा चाहिँ ग्राउन्ड वर्क बन्ने होला नि त
तपाईहरुको विचारमा चाहिँ नियमावली चाहिँ कस्तो बन्नुपर्ने थियो?
होइन। नियमावली चाहिँ कस्तो बन्नुपर्ने थियो भने विद्यार्थीको संरक्षणको लागि चाहिँ विद्यार्थीको वेलफेयर फन्डहरू क्रिएट गर्नुपर्ने थियो र विद्यार्थीको इन्सुरेन्सहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो, त्यसलाई चाहिँ इजी प्रोसेस बनाउनु पर्ने थियो र धरौटी राख्नुपर्ने आवश्यक थिएन।
धरौटी नराख्नुपर्ने थियो।
धरौटीले चाहिँ मान्छेलाई चाहिँ यो व्यवसायबाट चाहिँ फेरि व्यवसाय बन्द गर्ने अवस्थामा क्रिएट हुँदैछ। अहिले यो व्यवसायले दिएको चाहिँ लगभग 50-60 हजार चाहिँ जब अपर्च्युनिटीहरू गुम्ने अवस्था छ होइन।
नेपालका शैक्षिक परामर्श व्यवसायीहरू त्यति कमजोर छन् कि 25 लाख पनि जम्मा गर्न सक्दैनन्?
त्यसले चाहिँ होइन यस्तो हो क्या, कमजोर छन् 25 लाख पनि जम्मा गर्न सक्दैनन् भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ 25 लाख भन्यो नि धरौटी 25 लाख क्यास सरकारलाई लगेर डिपोजिट गर्ने के को लागि, त्यसको अरू पनि प्रावधान हुन सक्थ्यो होला।
सुरक्षाको लागि
तपाईँको चाहिँ के अरे ब्याङ्कबाट चाहिँ तपाईँको चाहिँ लोनको फेसिलिटी हुन सक्थ्यो होला, अथवा चाहिँ तपाईँको चाहिँ के अरे सरकारले त नगदै जम्मा गर्नुको उद्देश्य चाहिँ के त होइन।
सरकारले त नगदै जम्मा गर्नुपर्छ भनेको छ।
त्यो कारणले गर्दा चाहिँ अरू अप्सनहरू हुन सक्थ्यो, पैसै राख्नु भन्ने कुरामा अथवा चाहिँ ग्यारेन्टी केही दिने कुरामा त ब्याङ्क क्यास ग्यारेन्टीको कुराहरू आउला, इन्सुरेन्सको कुराहरू आउला, अरू चिजहरू हुन सक्थ्यो नि त। क्यासै पैसा ल्याएर राख्न त तपाईँले अहिलेको अवस्थामा हाम्रो व्यवसाय चल्ने भनेकै तपाईँको चाहिँ विदेशी नीतिमा डिपेन्ड हुने हो। अहिलेको अवस्थामा लगभग कुनै पनि कन्ट्रीको चाहिँ भिजा टाइट टाइट गरेको अवस्था छ। अहिले नै लगभग व्यवसायीहरू एउटा लेभलमा चाहिँ बन्द हुन गइसकेको अवस्था छ, एउटा लेभलमा होइन। किन भन्दा जब भिजै हुँदैन, अब तपाईँको एक महिनासम्म कुनै कन्ट्रीकै भिजा लागेन भने त्यो कसरी सर्भाइभ हुन्छ? अहिलेको अवस्था हेर्ने हो भने विदेशी तपाईँको चाहिँ विदेशी कन्ट्रीहरूको भिजा प्रोसेस यो हेर्ने हो भने नेपाललाई हेर्ने नजर अलिकति चाहिँ भिजा सक्सेस रेट चाहिँ डाउन भएको अवस्था छ। त्यो अवस्थाले गर्दा त अहिले कन्सल्टेन्सीहरू लगभग चाहिँ बन्द गर्ने अवस्थामा पुग्न लागेको अवस्थामा त्यही माथि धरौटीको कुरा लिएर आउँदाखेरि त यसले त झन् ठुलो चाहिँ असर गर्ने अवस्था देखियो नि त।
भौतिक संरचना जुन संस्था सञ्चालनको लागि मापदण्ड निर्माण तोकिएको छ यो नियमावलीले, त्यसमा पनि तपाईँहरूको आपत्ति छ होइन?
त्यसमा पनि अब्जेक्सन छ। यस्तो हो कि भौतिक संरचना आज हाम्रो
होइन, जस्तो त्यहाँ उल्लेख भएका कुराहरू अपाङ्ग मैत्री बनाउनुपर्छ अफिसहरूलाई, त्यसपछि गएर पुरुष महिलाहरूको लागि छुट्टा छुट्टै शौचालयहरू बनाउनुपर्छ भन्ने कुराहरू त जायज नै होला नि होइन? त्यसमा पनि आपत्ति जनाउनुपर्छ र?
होइन, यस्तो छ क्या, कति चिजहरू तपाईँको चाहिँ प्रष्ट रूपबाट चाहिँ छ या छैन बताउनुपर्छ भनेर जानुपर्ने थियो होइन। जस्तो कि आज अपाङ्ग मैत्री चाहिँ अफिस बन्नुपर्छ भनिराख्दाखेरि बरु चाहिँ संस्थाले प्रष्ट रूपबाट मेन्सन गर्नुपर्ने आफ्नो चाहिँ लिगल साइटहरूमा यसमा भनेर भन्न सकिन्थ्यो होइन। कोही चाहिँ अपाङ्ग विद्यार्थी एब्रोड जान चाहनुभयो भने पनि उसले चाहिँ साइटमा हेरेर छ कि छैन त्यो हेर भनेर जान सक्छ नि त होइन। तर हाम्रो संरचना के छ भन्ने कुरालाई नि ख्याल गर्नुपर्ने होला नि त। आजको हाम्रा यी व्यवसाय चलेका भनेका चाहिँ पुतली सडक, बागबजार, दिल्ली बजार होइन, बानेश्वरका चाहिँ अरू भित्री एरियाहरूमा चलिरहेछ भने अब यो व्यवसायलाई चाहिँ कुनै मलमा गएर खोल भने हो कि सरकारले?
महलमा भनेको होइन,
होइन भएन, त्यो अब त्यही त देखियो त। नभए पुतली सडकको चाहिँ पुतली सडक बागबजारमा भएका बिल्डिङहरूमा तपाईँले चाहिँ कसरी चाहिँ त्यो लिफ्टहरू चाहिँ त्यहाँ पाउनुहुन्छ? आजभन्दा 40 वर्ष अगाडि बनेका घरहरू छन् होइन, तपाईँले ती घरहरूमा कसरी तपाईँले अपाङ्ग मैत्री चाहिँ स्पेसहरू पाउनुहुन्छ होइन? त्यो चिज त त्यो त कि त सरकारले गएर अब चाहिँ ठुलो अब एउटा चाहिँ महल लिएर त्यहाँ कन्सल्टेन्सी खोल भन्न खोज्या हुनु पर्यो होइन। नभए त अब अहिले कि त घरबेटीलाई भन्नु पर्यो, तिमीहरूले यो व्यवस्था नभएसम्म कि घर भत्काएर नयाँ घर बनाऊ, नभए भाडामा नदेऊ भन्नु पर्यो। सरकारले भाडाको ट्याक्स पनि त्यसैबाट उठाउने होइन, पुतली सडक बागबजारको घरबेटीहरूले पनि भाडा त्यही कन्सल्टेन्सीबाट लिने होइन, गभर्मेन्टले सब बाल करदेखि लिएर व्यवसायले पनि दिनुपर्ने, ट्याक्स पनि व्यवसायले पनि दिनुपर्ने, भएन भनेर चाहिँ अलिअलि रेभेन्यू आएको कुराबाट पनि समता कस्ट लिन्छु भनेर त्यो पनि त्यहाँ मेन्सन गर्ने होइन।
घरबाल कर पनि व्यवसायले नै तिर्ने।
यो व्यवसाय यो सबै चिज चाहिँ कन्सल्टेन्सीमै ल्याएर चाहिँ लाद्नुपर्ने कारण के?
अब हामी अलिकति आन्दोलन का विषय पनि जोडौँ। आजदेखि तपाईँहरूले हातमा कालो पट्टी बाँधेर कार्यालयमा उपस्थित हुने आन्दोलन विरोध प्रदर्शन सुरु गर्नु भएको छ। के छ अब तपाईँहरूका चरणबद्ध आन्दोलनहरू कसरी अगाडि बढ्छन्, के के छन्?
अब यस्तो हो, हामीले चाहिँ अब यो एकदम साइलेन्ट रूपबाट होइन चाहिँ सरकारलाई एउटा विरोधको चाहिँ सिग्नल दिइरहेको हो होइन। किन भन्दा यो व्यवसायमा बसेर टेबल डिस्कस गर्नु र इमेन्ट गर्ने ठाउँमा इमेन्ट गरौँ होइन। किन भन्दा हामीले चाहिएको छ हामीलाई नियमावली, त्यो नियमावलीलाई एक्टिभ बनाउनै आवश्यकता छ। तर एक्टिभ बनाउने कुरामा चाहिँ यो भएका कुराहरूलाई इमेन्ट गरेर जानको लागि चाहिँ सरकारसितको चाहिँ यो चाहिँ हाम्रो चाहिँ साइलेन्ट मुभमेन्टहरू सुरु भएको छ। जस्तो आजकै दिनमा हामी हातमा कालोपट्टि बाँधेर व्यवसायहरू गरिरहेका छौँ भने भोलि आफ्नो व्यवसायको तल ओरेर सरकारले चाहिँ यी विरोध चाहिँ नाराहरू चाहिँ हामी प्रेजेन्ट गर्ने उद्देश्यमा छौँ। बागबजार, पुतली सडक, दिल्ली बजार यो एरियाको चाहिँ अफिसहरू अझ तल ओर्लेर चाहिँ त्यो किसिमको विरोध चाहिँ देखाउने भन्ने किसिमको चाहिँ एउटा चाहिँ त्यो प्लानमा अगाडि बढाएका छौँ। त्यो सँगसँगै अब सरकारसितको एउटा कम्युनिकेसन पनि सुरु भएको छ र त्यो कारणले गर्दा चाहिँ हामी छिटै नै उहाँहरूले हामीलाई बोलाउँछौँ अनि बस्छौँ भन्ने टाइपको पनि म्यासेज सर्कुलेट भएको छ हाम्रो टिममा। त्यो कारणले त्यो खोजेको चाहिँ एउटा चाहिँ फिल आइरहेको छ।
सरकारले बोलाउन खोजिरहेछ।
त्यो कारणले गर्दा चाहिँ अब छिटै नै बसेर यसलाई अलि सहजीकरण गर्नतिर जान सकिएला कि भन्ने उद्देश्य चाहिँ लिएका छौँ।
तपाईँहरूले यति विरोध प्रदर्शनका कार्यक्रमहरू गर्दासम्म पनि सरकारले तपाईँहरूका माग पुरा गर्न नसक्ने अवस्थामा पुग्यो अथवा सरकारले चाहेन भने चाहिँ त्यसपछिको कदम के हुन्छ?
अब यस्तो हो, सरकारले चाहेन भने अब हुनु सरकारै सर्वोपरि हो, नीति निर्माण बनाउने नि उनीहरू हो, कार्यान्वयन गर्ने नि उनीहरू हो। हामीले त यो जुन नियमावली अनुसार चाहिँ व्यवसाय गर्न सक्ने अवस्थामा छैनौँ। त्यो कारणले गर्दा हामी प्रष्ट रूपबाट हाम्रा विद्यार्थीहरू, हाम्रा अभिभावकहरूलाई हामीले भन्नुपर्ने हुन्छ होइन। हामी आज तपाईँहरूलाई सेवा दिइराख्दाखेरि भोलि बिहान हामी नै जेल जानुपर्ने अवस्था भयो भने आज किन सेवा दिने, आजैबाट सेवा बन्द गर्ने होइन।
यही नियमावली कार्यान्वयनमा आएको खण्डमा तपाईँहरू व्यवसाय बन्द गर्नुहुन्छ।
त्यो कारणले गर्दा त अब सरकारलाई लगेर साँचो बुझाउने बाहेक अरू हामीसित अप्सन के हुन्छ त? र व्यवसाय र विद्यार्थी र अभिभावकहरूलाई पनि प्रष्ट यो म्यासेज दिएर चाहिँ सरकार विरोधी आन्दोलनमा उहाँहरूलाई उत्रिन अनुरोध गर्न बाहेक हामीसित अरू अप्सनै हुँदैन।
विद्यार्थीहरूलाई आन्दोलनमा उतार्नुहुन्छ?
अवश्य नै, विद्यार्थीहरू त आफै उठ्नुहुन्छ। उहाँहरूको नैसर्गिक अधिकार, एब्रोड जाने अधिकारलाई वञ्चित गर्नको लागि सरकारले यो नियम कानुन बनाएछ भने त होइन, विद्यार्थीलाई हामीले उतार्नै पर्दैन। उहाँ they will understand होइन, यो कहाँ के भइरहेछ भन्ने कुरा उनीहरू आफै उठ्नेवाला छन्।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। मेरा केही विचारहरू र यो अभियानमा चाहिँ यहाँले चाहिँ ल्याएर मेरा विचार राख्ने मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद। हस्, नमस्ते।
हस्, नमस्कार।